आजको क्लासको पहिलो वाक्य रहेको छ, घरलाई सरसफाई चाहिन्छ। घरलाई सरसफाई चाहिन्छ भन्नुपर्दा अंग्रेजीमा the house needs cleaning. The house needs cleaning. The house needs cleaning. त्यसैगरी अर्को वाक्य रहेको छ, आऊ बगैँचा सरसफाई गरौँ। आऊ बगैँचा सरसफाई गरौँ भनेर हामीले भाइ बहिनीलाई अथवा साथीहरूलाई बोलाउँछौँ। आऊ बगैँचा सरसफाई गरौँ भनेर अंग्रेजीमा भन्नुपर्दा let's clean up the garden. Garden भनेको बगैँचा। Let's clean up the garden. Let's clean up the garden. त्यसैगरी अर्को वाक्य छ, म नास्ता बनाउँदैछु। मानौ तपाईलाई कसैले सोध्छ के गर्दै हुनुहुन्छ भनेर, तपाईले नास्ता बनाउँदै हुनुहुन्छ भने तपाई भन्न सक्नुहुन्छ म नास्ता बनाउँदैछु। अंग्रेजीमा I am making breakfast. I am making breakfast. I am making breakfast. त्यसैगरी त्यो वाला, त्यो वाला भन्नुपर्दा that one. That one. त्यो वाला। You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो वाला वा त्यो वाला। यो वाला वा त्यो वाला भन्नुपर्दा this one or that one. This one or that one. यो वाला वा त्यो वाला। This one or that one. अर्को पटक। अर्को पटक भन्नुपर्दा नेक्स्ट टाइम। अर्को पटक, नेक्स्ट टाइम। Next time. यो समय। यो समय भन्नुपर्दा this time. This time. यो समय, this time. ठ्याक्क यहाँ भन्नुपर्दा राइट here. Right here. ठ्याक्क यहाँ, राइट here. ठिक त्यहाँ भन्नुपर्दा राइट there. ठिक त्यहाँ, राइट there. Right there. केही छैन अथवा केही कुरा छैन भन्नुपर्दा नेभर माइन्ड। Never mind. केही छैन अथवा केही कुरा छैन, नेभर माइन्ड। त्यसैगरी अर्को रहेको छ अवश्य। अवश्य भन्नुपर्दा अफकोर्स। अफकोर्स। अवश्य, अफकोर्स। के भइरहेको छ? के भइरहेको छ भनेर हामीले सोध्नुपर्दा what's going on. What is को छोटो form what's. What's going on अथवा what is going on. बुझ्नुभयो? त्यसैगरी के तिमीले देखेका छौ? केही कुरा हामीले देख्नुभयो तपाईले भनेर सोध्नुपर्दा कसैलाई के तिमीले देखेका छौ? Have you seen? Have you seen? के तिमीले देखेका छौ? त्यसैगरी के तिमी त्यहाँ जान सक्छौ अथवा के तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्नुपर्दा can you go there? Can you go there? Can you go there? त्यसैगरी के तपाईँ यसलाई ठिक गर्न सक्नुहुन्छ? मानिलियो तपाईँको एउटा फ्यान बिग्रिएको छ र तपाईँले भन्नुहुन्छ छिमेकी भाइलाई के तिमीले यो बनाउन सक्छौ अथवा के तपाईँले यो ठिक गर्न सक्नुहुन्छ? अंग्रेजीमा भन्नुपर्दा can you fix this? Fix भनेको बनाउनु अथवा ठिक गर्नु। Can you fix this? त्यसैगरी सबै तयार छ। सबै तयार छ भन्नुपर्दा everything is ready. Everything is ready. सबै तयार छ। मैले पहिले नै खाएको छु अथवा मैले पहिले नै खाइसकेको छु भन्नुपर्दा I have already eaten. I have already eaten. मैले पहिले नै खाएको छु। त्यसैगरी मैले उसलाई चिनेको थिइनँ। मैले उसलाई चिनेको थिइनँ भन्नुपर्दा I didn't know him.
Did not को छोटो form didn't. I didn't know him. मैले उसलाई चिनेको थिइनँ। त्यसैगरी मैले बुझिनँ। मैले बुझिनँ भन्नुपर्दा I don't understand. I don't understand. मैले बुझिनँ। I don't understand. त्यसैगरी अर्को वाक्य रहेको छ, यो गीत मलाई सबैभन्दा धेरै मनपर्छ। यो गीत मलाई सबैभन्दा धेरै मनपर्छ भन्नुपर्दा this song I like the most. This song I like the most. This song I like the most. म गर्नेछु। मानौ तपाईले एकछिनपछि केही गर्नेवाला हुनुहुन्छ, त्यसैले म गर्नेछु। I will do. I will do. म गर्नेछु। मलाई निद्रा लागेको छ। मलाई निद्रा लागेको छ भन्नुपर्दा I am getting sleepy. I am getting sleepy. मलाई निद्रा लागेको छ। I am getting sleepy. त्यसैगरी अर्को रहेको छ, मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भन्नुपर्दा I am hungry. I am hungry. मलाई भोक लागेको छ। I am hungry. त्यसैगरी मलाई तिर्खा लागेको छ। मलाई तिर्खा लागेको छ भन्नुपर्दा I am thirsty. I am thirsty. मलाई तिर्खा लागेको छ। I am thirsty. त्यसैगरी तपाई थप चाहनुहुन्छ। तपाई थप चाहनुहुन्छ। मानौ तपाईको घरमा कोही पाहुना आउनुभएको छ र खाना खान दिँदै हुनुहुन्छ, तपाईले उहाँको प्लेटमा खाना सकिसकेको छ र तपाईले भन्नुहुन्छ तपाई थप चाहनुहुन्छ या अरू लिनुहुन्छ। Do you want more? Do you want more? उहाँले भन्नुहुन्छ थोरै मात्र। लजाउँदै उहाँले भन्नुभयो थोरै मात्र दिनुहोस्। Just a little. कसरी भन्नुभयो त? Just a little, थोरै मात्र। त्यसैगरी यो ठिक भएन। यो ठिक भएन भन्नुहुन्छ it's not fair. यो ठिक भएन। It's not fair. यो ठिक भएन। त्यसैगरी मलाई त्यहाँ लैजानुहोस्। तपाईलाई कहीँ जानु मन लागेको छ र तपाईले भन्नुहुन्छ मलाई त्यहाँ लैजानुहोस्। अंग्रेजीमा take me there. Take me there. मलाई त्यहाँ लैजानुहोस्। Take me there. यसलाई बाहिर लैजानुहोस्। यसलाई बाहिर लैजानुहोस् भन्नुपर्दा take it outside. Take it outside. यसलाई बाहिर लैजानुहोस्। Take it outside. त्यसैगरी अर्को वाक्य रहेको छ, यसमा के छ? यसमा के छ भनेर सोध्नुहुन्छ what's in it? What's in it अथवा what is in it? यसमा के छ? त्यसैगरी तिम्रो पछाडि। तिम्रो पछाडि भन्नुपर्दा behind you. Behind you. तिम्रो पछाडि। Behind you. स्याबास। स्याबास भन्नुपर्दा well done. Well done. स्याबास, well done. त्यसैगरी अहिले होइन। अहिले होइन भन्नुपर्दा not now. Not now. अहिले होइन। मैले यो देखिसकेको छु। मैले यो देखिसकेको छु भन्नुपर्दा I have seen it already. I have seen it already. मैले यो देखिसकेको छु। I have seen it already. त्यसैगरी मौसम कस्तो छ? मौसम कस्तो छ भनेर सोध्नुपर्दा what's the weather like? What's the weather like? What's the weather like? मौसम कस्तो छ? त्यसैगरी अर्को छ, धेरै ढिला भइसकेको छ। धेरै ढिला भइसकेको छ भन्नुपर्दा it's too late. It's too late. It इजको छोटो फर्म it's. It's too. के तपाईले उनलाई पहिले नै भेट्नु भएको छ? के तपाईले उनलाई पहिले भेट्नु भएको छ भनेर सोध्नु पर्दा have you met her before? Have you met her before? Met भनेको भेटेको, बिफोर भनेको पहिले। Have you met her before? पर्सि भेटौँला। पर्सि भेटौँला भन्नुपर्दा see you the day after tomorrow. See you the day after tomorrow. पर्सि भेटौँला। See you the day after tomorrow. Day after tomorrow भनेको पर्सि। त्यसैगरी अर्को वाक्य रहेको छ, आफ्नो झोला प्याक गर्नुहोस्। आफ्नो झोला प्याक गर्नुहोस्। मानौ कतै जान लागेका छौँ, त्यसैले आफ्नो झोला प्याक गर्नुहोस् भन्नुपर्दा pack your bags. Pack your bags. Pack your bags. कान खोलेर सुन। कान खोलेर सुन भन्नुपर्दा open your ears and listen. Open your ears and listen. कान खोलेर सुन। Open your ears and listen. Listen भनेको सुन्नु, इयर्स भनेको कान। Open your ears and listen. त्यसैगरी मसँग झगडा नगर। मसँग झगडा नगर भन्नुपर्दा don't fight with me. Don't fight with me. मसँग झगडा नगर। त्यसैगरी उनको मजाक नगर्नुहोस्। मानौ कसैले कसैको खिल्ली उडाइरहेको छ भने उनको मजाक नगर्नुहोस् भन्नुपर्दा don't make fun of him. Don't make fun of him. Don't make fun of him. उनको मजाक नगर्नुहोस्। त्यसैगरी मजाक नगर। कसैले जिस्किरहेको छ, मजाक गरिरहेको छ भने मजाक नगर भन्नुपर्दा don't joke. Don't joke. मजाक नगर। त्यसैगरी तिमी केही त बोल। तिमी केही त बोल भन्नुपर्दा you say something. You say something. You say something. तिमी केही त बोल। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. त्यसैगरी अर्को वाक्य रहेको छ, तिम्रो रिस जायज छ। तिम्रो रिस जायज छ भन्नुपर्दा your anger is justified. Your anger is justified. तिम्रो रिस जायज छ। Your anger is justified. मानौ तपाईलाई कसैले सताइरहेको छ, तपाईले रिसमा भन्नुहुन्छ मलाई शान्तिसँग बाँच्न देऊ। मलाई शान्तिसँग बाँच्न देऊ भन्नुपर्दा let me live peacefully. Let me live peacefully. मलाई शान्तिसँग बाँच्न देऊ। त्यसैगरी अर्को छ, मेरो बाटोबाट हट भन्नुपर्दा move out of my way. Move out of my way. मेरो बाटोबाट हट। Move out of my way. त्यसैगरी म त्यहाँ प्राय जान्छु। म त्यहाँ प्राय जान्छु भन्नुपर्दा I go there quite often. Often भने पनि हुन्छ, अफेन भने पनि हुन्छ। अफ्टेन अथवा often. I go there quite often अथवा अफेन। त्यसैगरी अर्को छ, कम्तीमा एकपटक आउनुहोस्। कम्तीमा एकपटक त आउनुहोस् भनेर हामीले कसैलाई बोलाउँछौँ, त्यस्तो अवस्थामा come at least once. Come at least once. Come at least once. त्यसैगरी अर्को छ, मैले तिमीलाई कहिले केही भनिन। मैले तिमीलाई कहिल्यै केही भनिन भन्नुपर्दा I never said anything to you. I never said anything to you. I never said anything to you. मैले तिमीलाई कहिले केही भनिन। त्यसैगरी मैले फेरि एकपटक सोचेँ। मैले फेरि एकपटक सोचेँ भन्नुपर्दा I thought once again. Again भनेको फेरि। I thought once again. I thought once again. Thought भनेको सोच्नु, अगेन भनेको फेरि। त्यसैगरी अर्को छ कस्तो राम्रो विचार। कस्तो राम्रो विचार भन्नुपर्दा what an idea. What an idea. कस्तो राम्रो विचार। What an idea. ऊ धेरै छिटो दौडन्छ। ऊ धेरै छिटो दौडन्छ भनेर भन्नुपर्दा he runs very fast. He runs very fast. ऊ धेरै छिटो दौडन्छ। He runs very fast. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. त्यसैगरी वाक्यलाई हेरौँ। कोठामा कोही छैन। कोठामा कोही छैन भन्नुपर्दा nobody is there in the room. Nobody is there in the room. कोठामा कोही छैन। उनले धेरै अभ्यास गरेका छन्। उनले धेरै अभ्यास गरेका छन् भन्नुपर्दा he has practiced a lot. Practice भनेको अभ्यास गर्नु, प्र्याक्टिस्ड भनेको अभ्यास गरेको, बुझ्नुभयो त? उनले धेरै अभ्यास गरेका छन् भन्नुपर्दा he has practiced a lot. He has practiced a lot. उनले धेरै अभ्यास गरेका छन्। त्यसैगरी अर्को छ मेरो बुवा किसान हुनुहुन्छ। मेरो बुवा किसान हुनुहुन्छ भन्नुपर्दा my father is a farmer. My father is a farmer. मेरो बुवा किसान हुनुहुन्छ। My father is a farmer. त्यसैगरी अर्को छ छिटो तल आऊ। मानौ तपाईले कसैलाई बोलाउनुहुन्छ, छिटो तल आऊ न, छिटो आऊ भन्नुहुन्छ नि, छिटो तल आऊ। Come down quickly. Come down quickly. Down भनेको तल, क्विकली भनेको छिटो, कम भनेको आउनु। छिटो तल आऊ, कम डाउन क्विकली। त्यसैगरी मलाई लज्जित नगर्नुहोस्। मलाई लज्जित नगर्नुहोस् अथवा लज्जित नबनाउनुहोस्। Don't embarrass me. Don't embarrass me. Don't embarrass me. मलाई लज्जित नगर्नुहोस्। म यस बारेमा सोच्नेछु। म यस बारेमा सोच्नेछु भन्नुपर्दा I will think about it. I will think about it. कुनै पनि हामीले भविष्यमा गर्ने कामको कुरा गर्नुपर्दा I will प्रयोग गर्ने। यो वाक्यलाई हेर्नुहोस्, सारा दुनियाँले उसलाई चिन्छ अथवा सारा दुनियाँले उहाँलाई चिन्छ भन्नुपर्दा अंग्रेजीमा the entire world knows him. The entire world knows him. The entire world knows him. बुझ्नुभयो? त्यसैगरी मलाई यो गर्न देऊ। मलाई यो गर्न देऊ भन्नुपर्दा let me do this. Let me do this. त्यसैगरी अर्को, बोल्नुभन्दा पहिले सोच्नुहोस्। पहिला प्याच्च जे मन लाग्यो त्यही बोल्ने, पछिबाट सोच्नुभन्दा बोल्नुभन्दा पहिले नै सोच्नुहोस्। यसरी हामी भन्नुपर्दा think before you speak. बोल्नुभन्दा पहिले सोच्नुहोस्। Think before you speak. त्यसैगरी अर्को छ, आज पैसा म तिर्नेछु। कतै नास्ता खानुभयो, तपाईँले भन्नुहुन्छ आज पैसा मैले तिर्नेछु भनेर साथीलाई भन्नुहुन्छ I will pay today. I will pay today. त्यसैगरी मेरा आँखा फरफराइरहेको छ। मेरा आँखा फरफराइरहेको छ भन्नुपर्दा my eyes are fluttering. My eyes are fluttering. मेरा आँखा फरफराइरहेको छ। My eyes are fluttering. त्यसैगरी अर्को छ, मलाई त्यस्तो लाग्दैन।
मलाई त्यस्तो लाग्दैन भन्नुपर्दा I don't think so. I don't think so. मलाई त्यस्तो लाग्दैन। त्यसै गरी अर्को छ, मेरो पेट भरिएको छ। तपाईले खाना खाएर टन्न भएर पेट भरिएको छ भन्नुहुन्छ। मेरो पेट भरिएको छ। I am full. त्यसै गरी are you full? के तिम्रो पेट भरिएको छ भनेर सोध्नुपर्दा तपाईको पेट भरिएको छ। Are you full? Are you full? तपाईको पेट भरिएको छ। त्यसै गरी अर्को छ, मलाई दिशा गर्नु पर्यो। मलाई दिशा लागेको छ, मलाई दिशा गर्नु पर्यो भन्नुपर्दा I need to poop. I need to poop. Poop भनेको दिशा गर्नु। अर्को छ, मलाई पिसाब आयो। मलाई पिसाब गर्नु मन लाग्यो, मलाई पिसाब आयो भन्नुपर्दा I need to pee. I need to pee. मानिलिउँ बाथरुमभित्र पहिले नै कोही गइसकेको छ, त्यसैले पर्खनुहोस् बाथरुममा कोही छ। पर्खनुहोस् बाथरुममा कोही छ भन्नुपर्दा wait, the washroom is engaged. Engaged भनेको busy. Wait, the washroom is engaged. बुझ्नुभयो? त्यसै गरी मलाई अहिले नै दिशा गर्नु परिसक्यो। एकदम अत्ताएको छ तपाईलाई, त्यसैले मलाई अहिले नै दिशा गर्नु परिसक्यो भन्नुहुन्छ। I need to poop right now. I need to poop right now. मलाई अहिले नै दिशा गर्नु परिसक्यो। एकदमै अत्ताएको बेलामा तपाईले त्यसरी भन्न सक्नुहुन्छ। अर्को छ, धारो खराब छ। पानीको धारा खराब रहेछ, तपाईलाई धारो खराब छ भन्छ कसैले, अथवा तपाईले भन्नुहुन्छ the stream is bad. The stream is bad. धारो खराब छ। त्यसैगरी यसलाई उल्टो घुमाउनुहोस्। यसलाई उल्टो घुमाउनुहोस् भन्नुपर्दा turn it the other way round. Turn it the other way round. यसलाई उल्टो घुमाउनुहोस्। तपाईले खुसी हुँदै अब वाह, अब काम गर्न लाग्यो भन्नुहुन्छ। अंग्रेजीमा wow, now it works. Wow, now it works. अब काम गर्न लाग्यो। तिमी के चाहन्छौ भनेर हामीले सोध्नु पर्दा what do you want? What do you want? तिमी के चाहन्छौ? What do you want? तपाईलाई पैसा चाहिएको रहेछ, त्यसैले तपाईले भन्नुहुन्छ मलाई केही पैसा चाहियो। मलाई केही पैसा चाहियो भन्नुपर्दा I need some money. I need some money. मलाई केही पैसा चाहियो। मलाई अहिले पैसा चाहिएको छ तर म फिर्ता गर्नेछु। म फिर्ता गर्नेछु भन्नुपर्दा I will return it. I will return it. म फिर्ता गर्नेछु। त्यसो भए तपाईले सोध्नुहुन्छ कहिलेसम्म फिर्ता गर्छौ त? कहिलेसम्म फिर्ता गर्छौ भन्नुपर्दा by what time will you return it? By what time will you return it? कहिलेसम्म फिर्ता गर्छौ? By what time will you return it? त्यसैगरी सायद भोलिसम्म। सायद भोलिसम्म भन्नुपर्दा maybe by tomorrow. Maybe by tomorrow. सायद भोलिसम्म। Maybe by tomorrow. त्यसैगरी अर्को छ, ठिक छ यो लिऊ अथवा ठिकै छ यो लौ भन्नुपर्दा all right, here you are. All right, here you are. ठिक छ यो लिऊ अथवा यो लौ। All right, here you are. यो लाउनुहोस् भन्दा here you are भन्ने है त। यो लिनुहोस् भन्नुपर्दा here you are. त्यसै अब तपाईले भन्नुहुन्छ धेरै कुरा गर्न मन लागेको छ भनेर कसैसँग तपाईले धेरै कुरा गर्न मन लागेको छ भन्नुहुन्छ। अंग्रेजीमा I want to talk a lot. I want to talk a lot. धेरै कुरा गर्न मन लागेको छ। त्यसैगरी अर्को छ, कृपया मलाई भेट्नुहोस्। कुरा गर्न मन लागेको छ भने मलाई भेट्नुहोस्। Please meet me. Please meet me. कृपया मलाई भेट्नुहोस्।
त्यसैगरी अर्को छ, हुन्छ म चाँडै भेट्नेछु। हुन्छ म चाँडै भेट्नेछु भन्नुपर्दा okay I will meet soon. Okay I will meet soon. हुन्छ म चाँडै भेट्नेछु। त्यसैगरी अर्को छ, तपाईको मनपर्ने ठाउँ कहाँ हो? तपाईको मनपर्ने ठाउँ कहाँ हो भन्नुपर्दा where is your favorite place? Where is your favorite place? तपाईको मनपर्ने ठाउँ कहाँ हो? त्यसैगरी मेरो मनपर्ने ठाउँ पार्क हो। मेरो मनपर्ने ठाउँ पार्क हो भन्नुपर्दा my favorite place is the park. My favorite place is the park. मेरो मनपर्ने ठाउँ पार्क हो। My favorite place is the park. ठिक छ, हामी त्यहाँ छिट्टै भेट्नेछौँ। ठिकै छ, हामी त्यहाँ छिट्टै भेट्नेछौँ पार्कमा। त्यसरी भन्नुपर्दा okay we will meet there soon. Okay we will meet there soon. Okay we will meet there soon. अब तपाईले भन्नुहुन्छ मैले तिम्रो लागि के ल्याउनु पर्छ? तपाई भेट्न जाँदै हुनुहुन्छ नि त, त्यसैले मैले तिम्रो लागि के ल्याउनु पर्छ भनेर सोध्नुहुन्छ। अंग्रेजीमा सोध्नुपर्दा what should I bring for you? What should I bring for you? Should भनेको पर्छ। What should I bring for you? मैले तिम्रो लागि के ल्याउनु पर्छ? बुझ्नुभयो? त्यसैगरी अर्को छ, तिमीले मेरो लागि केही ल्याउनु पर्दैन भनेर उहाँले भन्नुहुन्छ। तिमीले मेरो लागि केही ल्याउनु पर्दैन। You needn't bring anything for me. You needn't bring anything for me. Needn't भनेको पर्दैन। त्यसैगरी अर्को छ, म यात्रामा जान चाहन्छु भन्नुपर्दा I want to go on a trip. I want to go on a trip. म यात्रामा जान चाहन्छु। I want to go on a trip. I want to go on a trip. कोही बेला हामीले कसैलाई सोध्ने गर्छौँ, तिमीलाई यात्रा किन मनपर्छ अथवा तपाईलाई यात्रा गर्न किन मनपर्छ भनेर सोध्छौँ। अंग्रेजीमा सोध्नुपर्दा why do you like on a trip? Why do you like on a trip? तिमीलाई यात्रा किन मनपर्छ? यात्रा गर्न किन मन पर्दो रहेछ त? यहाँ हेर्नुहोस्, किनभने म सुन्दर ठाउँहरू देख्न सक्छु। किनभने म सुन्दर ठाउँहरू देख्न सक्छु। अंग्रेजीमा because I can see beautiful places. Because I can see beautiful places. Because भनेको किनभने। त्यसैगरी मेरो लुगा कहाँ छ? तपाईले सोध्नुहुन्छ मेरो कपडा अथवा लुगा कहाँ छ भनेर। अंग्रेजीमा where is my clothes? Where is my clothes? Where is my clothes? त्यसैगरी तिम्रो लुगाहरू झोलामा छन्। तिम्रो लुगाहरू झोलामा छन् भन्नुपर्दा your clothes are in the bag. Your clothes are in the bag. तिम्रो लुगाहरू झोलामा छन्। त्यसैगरी अर्को छ, तपाईले मेरो घडी देख्नुभयो? तपाईले मेरो घडी देख्नुभयो? Have you seen my watch? Have you seen my watch? तपाईले मेरो घडी देख्नुभयो? Have you seen my watch? मैले देखेको छैन। मैले देखेको छैन भन्नुपर्दा I haven't seen. I haven't seen. Have भनेको हुनु अथवा छ, haven't भनेको छैन। तिमी कहाँ जाँदैछौ अथवा तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुपर्दा where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? म अफिस जाँदैछु। तपाई अफिस जाँदै हुनुहुन्छ, कसैले सोध्यो भने म अफिस जाँदैछु भन्नुपर्दा I am going to the office. अथवा अरू कुनै ठाउँ जाँदै हुनुहुन्छ भने तपाईले अफिसको ठाउँमा अरू ठाउँ राख्न सक्नुहुन्छ। म अफिस जाँदैछु। त्यसैगरी के तिमी चाँडै आउनेछौ?
अथवा के तपाईँ चाँडै आउनुहुन्छ? अंग्रेजीमा will you come early? Will you come early? के तिमी चाँडै आउनेछौ? Will you come early? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म चाँडै आउने प्रयास गर्नेछु। म चाँडै आउने प्रयास गर्नेछु भन्नुपर्दा I will try to come early. I will try to come early. I will try to come early. म चाँडै आउने प्रयास गर्नेछु। अब तपाईले क्वेसन गर्नुहुन्छ, तिमीले किन सोध्दैछौ अथवा तपाईले मलाई किन सोध्दै हुनुहुन्छ भनेर सोध्नुपर्दा why are you asking me? Why are you asking me? तिमीले किन सोध्दैछौ? Why are you asking me? किनकि मलाई सिनेमा हेर्न जान मन छ भन्नुपर्दा because I want to go to the cinema. Because I want to go to the cinema. किनकि मलाई सिनेमा हेर्न जान मन छ। यो वाक्यलाई हेरौँ। म पनि सिनेमा हेर्न चाहन्छु। म पनि सिनेमा हेर्न चाहन्छु भन्नुपर्दा I also want go to the cinema. I also want go to the cinema. I also भनेको म पनि। I also want go to the cinema. त्यसैगरी तिमी के गर्दैछौ अथवा तपाईँ के गर्दै हुनुहुन्छ भन्नुपर्दा what are you doing? What are you doing? तिमी के गर्दैछौ? What are you doing? अब तपाईले सोध्नुहुन्छ, तिमी पनि त्यही गर्दैछौ जुन मैले गरिरहेको छु। तिमीले पनि त्यही गर्दैछौ जुन मैले गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा you are doing the same thing I am doing in. You are doing the same thing I am doing in. You are doing the same thing I am doing in. ल भन्नुहोस् त तपाईले पनि बिस्तारै। के तिमी मेरो नक्कल गरिरहेका छौ? के तिमी मेरो नक्कल गरिरहेको छौ? जुन मैले गरिरहेको छु त्यही तिमीले पनि गरिरहेको छौ भन्न खोजेको हो। के तिमी मेरो नक्कल गरिरहेका छौ भन्नुपर्दा are you imitating me? Are you imitating me? Are you imitating me? मेरो नक्कल नगर। मेरो नक्कल नगर भन्नुपर्दा don't imitating me. Don't imitating me. मेरो नक्कल नगर। Don't imitating me. त्यसैगरी म तिमीसँग कुरा गर्नै चाहन्न। म तिमीसँग कुरा गर्नै चाहन्न भन्नुपर्दा I don't want to talk to you. I don't want to talk to you. म तिमीसँग कुरा गर्नै चाहन्न। I don't want to talk to you. I don't want to talk to you. त्यसैगरी अर्को छ, तिमी किन दुखी छौ? तिमी किन दुखी छौ भन्नुपर्दा why are you sad? Why are you sad? तिमी किन दुखी छौ? Why are you sad? त्यसैगरी के कुरा हो? के कुरा हो भन्नुपर्दा what's the matter? What's the matter? के कुरा हो? What is the matter अथवा what's the matter? के कुरा हो? अब तपाईले सोध्नुहुन्छ, कसैले केही भन्यो तिमीलाई? कसैले केही भन्यो तिमीलाई भनेर सोध्नुहुन्छ। अंग्रेजीमा सोध्नुपर्दा did anybody say anything to you? Did anybody say anything to you? कसैले केही भन्यो तिमीलाई? Did anybody say anything to you? Did anybody say anything to you? त्यसैगरी त्यस्तो केही होइन। त्यस्तो केही होइन भन्नुपर्दा it's nothing like that. It's nothing like that. त्यस्तो केही होइन। It's nothing like that. त्यसैगरी मैले तिमीलाई पहिले नै बोलाएको थिएँ। मैले तिमीलाई पहिले नै बोलाएको थिएँ भन्नुपर्दा I had already called you. I had already called you. मैले तिमीलाई पहिले नै बोलाएको थिएँ। I had already called you. तपाईले बोलाउनु भयो तर उहाँ आउनु भएन, त्यसैले तिमी आएनौ, तिमी आएनौ भन्नुपर्दा you didn't come. You didn't come. साथीहरू, आजको लागि यति नै। अर्को भिडियोमा फेरि छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel.